नमस्कार, म विमला नेपाली, मेरो घर चाहिँ ज्वालामुखी 6मा, हाल चाहिँ नीलकण्ठ नगरपालिकामै बस्छु। अहिले चाहिँ मैले यो अप्रिल फर्स्टदेखि चाहिँ 4 महिनाको अवधिमा युएसआइडी तयार नेपालको आर्थिक सहयोगमा भिलेज टु भ्यालुको प्राविधिक सहयोग अन्तर्गत म साइट कोअर्डिनेटरको रूपमा नीलकण्ठ नगरपालिकामा यो जलवायु उत्थानशील परियोजना व्यवसाय अन्तर्गत काम गरिरहेको छु। र यो जलवायु उत्थानशील परियोजना अन्तर्गत दुईवटा योजनाहरू रहेको छ। एउटा चाहिँ यहाँ बजार क्षेत्रबाट निस्केका जैविक फोहोरहरूलाई कसरी कम्पोस्ट मलमा परिणत गर्ने र अर्को चाहिँ नकुहिने फोहोरहरू जस्तै प्लास्टिक जन्य फोहोरहरूलाई चाहिँ कसरी यो आय आर्जनमा जोड्ने भन्ने विषयमा दुईवटा योजनामा चाहिँ काम भइरहेको छ। जुन चाहिँ अहिले कम्पोस्ट मल अन्तर्गत हामीले नीलकण्ठ नगरपालिकाको वार्ड नम्बर 3, 4, 8 र 12 का बजार क्षेत्रहरूलाई समेटेर यहाँबाट निस्किने कुहिने फोहोरहरूलाई चाहिँ सङ्कलन गरी प्रत्येक घरबाट निस्किने कुहिने फोहोरहरूलाई चाहिँ छुट्टा छुट्टै वर्गीकरण गर्न लगाएर त्यो अहिले नीलकण्ठ नगरपालिका वार्ड नम्बर 8मा चाहिँ कम्पोस्ट मल उद्योग सञ्चालन भइरहेको छ। जस अन्तर्गत हामीले दैनिक रूपमा चाहिँ 100देखि 150 केजीसम्मको दैनिक रूपमा मल उत्पादन कार्य चाहिँ सुरु भइरहेको छ। हामीले त्यो कम्पोस्ट मल उद्योगमा चाहिँ भिलेज टु भ्यालुको तर्फबाट त्यहाँ चाहिने सबै सामग्रीहरू सहयोग गरेका छौँ। जस्तै फलामको र्याक छ, 5 5 थान फलामको र्याक सहयोग गरेका छौँ भने त्यो र्याकमा राख्ने कम्पोस्ट मल निर्माणको लागि 205वटा क्रेटहरू, प्लास्टिकको क्रेटहरू सपोर्ट गरेका छौँ। र त्यसलाई कम्पोस्ट मल बनाउनको निम्ति चाहिने आवश्यक सामग्रीहरू जस्तै इएम झोल 100 लिटर छ भने काठको धुलोहरू सबै सामग्रीहरू त्यहाँ चाहिने सामग्री चाहिँ हामीले सपोर्ट गरेका छौँ भिलेज टु भ्यालुको तर्फबाट। त्यसै गरी अर्को योजना अन्तर्गत जुन प्लास्टिक जन्य सामग्रीलाई चाहिँ आर्थिकमा कसरी जोड्ने भन्ने हिसाबले चाहिँ यो 4वटा वडाका टोल विकास संस्थाका महिलाहरूलाई 22 जना महिलाहरूलाई चाहिँ 5 दिने प्लास्टिक जन्य सामग्री निर्माण तालिम सञ्चालन तालिम दिएका छौँ। र तालिम पश्चात सबै प्राय दिदीबहिनीहरूले चाहिँ आफ्नो घरबाट निस्किने प्लास्टिक जन्य फोहोरहरूलाई चाहिँ सामग्री सजावटका सामग्री निर्माण गरेर बेच्न अथवा आम्दानी लिन पनि सफल हुनुभएको छ। र केही दिदीबहिनीहरूले चाहिँ आफ्नो घर छेउमा छिमेकमा आफन्तको बर्थडे, एनिभर्सरी यस्तो कार्यहरूमा पनि गिफ्टको रूपमा प्रयोग गरी उहाँले आफूबाट खर्च हुने आर्थिक बचावटलाई चाहिँ सहयोग गर्नुभएको छ। र यो दुईवटा योजना सञ्चालन गर्नको निम्ति हामीले प्रारम्भिकमा 100वटा घरधुरीमा चाहिँ कसरी फोहोर प्रत्येक घरमा चाहिँ दैनिकमा कसरी फोहोर निस्किन्छ, कति फोहोर निस्किन्छ भन्ने विषयमा सर्वे गऱ्यौँ। त्यसै गरी स्वास्थ्य संस्थाबाट निस्किने फोहोरहरूलाई कसरी व्यवस्थापन गर्ने, जबकि हाम्रो गाडीमा त्यो स्वास्थ्य संस्थाबाट निस्किने फोहोरहरू चाहिँ नआओस् भन्ने हिसाबले नीलकण्ठ नगरपालिकामा यो कार्यक्षेत्रमा रहेका स्वास्थ्य संस्थाका कर्मचारीहरूलाई सहभागी गरे हामीले यो स्वास्थ्य संस्थाबाट निस्किने फोहोरहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्ने, त्यहीँभित्र कसरी व्यवस्थित रूपमा सञ्चालन गर्ने अथवा व्यवस्थापन गर्ने भन्ने विषयमा उहाँहरूलाई हामीले एक दिनको अभिमुखीकरण कार्यक्रम पनि सञ्चालन गरेका छौँ भने प्रत्येक यो चारवटा वडामा चाहिँ प्रत्येक घरबाट निस्किने फोहोरहरूलाई कस्ता कस्ता फोहोर निस्किन्छन् र त्यो फोहोरलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा चाहिँ हामीले प्रत्येक टोलमा सरसफाइ क्याम्पेन सञ्चालन गऱ्यौँ। त्यस सँगसँगै टोल विकास संस्था मार्फत चाहिँ हामीले फोहोर वर्गीकरण सम्बन्धी यो कसरी फोहोर सङ्कलन गर्ने, कस्ता कस्ता फोहोर निस्किन्छन् र जुन चाहिँ हाम्रो घरमा निस्किने 3 प्रकारको फोहोर, कुहिने फोहोर, नकुहिने फोहोर र हानिकारक फोहोरलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा लगभग 560 घरधुरी जतिलाई चाहिँ हामीले फोहोर व्यवस्थापन सरसफाइ अभिमुखीकरण कार्य पनि सञ्चालन गऱ्यौँ। यसरी हामीले बजार क्षेत्रलाई सचेतना कार्यक्रम सञ्चालन गऱ्यौँ भने त्यो फोहोर बजारबाट आएका कुहिने फोहोरलाई कसरी मल उत्पादन गर्ने भनेर कम्पोस्ट मलसम्म पुर्याउनको निम्ति हामीले सञ्चालन सहयोग गरेका छौँ र अहिले कम्पोस्ट मलमा 2 जना कर्मचारीहरू सहयोग गरे मार्फत चाहिँ काम सुरु गरिराख्नु भएको छ। दैनिक रूपमा हामीले मलहरू उत्पादन कार्य सुरु भइरहेको छ। यो कार्यक्रमलाई चाहिँ निरन्तरताको निम्ति हामीले भिलेज टु भ्यालु तथा युएसआइडी तयार नेपालको तर्फबाट नगरपालिकालाई जिम्मा दिइसकेका छौँ र यो निरन्तरताको लागि चाहिँ हामीले नीलकण्ठ नगरपालिकालाई अरू आगामी दिनको सहयोगको पाटोमा चाहिँ सबै काम चाहिँ नीलकण्ठ नगरपालिकालाई चाहिँ हस्तान्तरण गरिसकेका छौँ। हस्, धन्यवाद।